फेरि एकपटक क्रिकेट प्रेमी साथीहरूलाई स्वागत छ। लगभग महिना अगाडि एउटा भिडियो अपलोड गरेको थिएँ जुन नासाउ काउन्टी क्रिकेट स्टेडियमको निर्माण सम्बन्धी थियो, जुन निर्माणको सुरुवाती चरणमा पनि थियो। विश्वकप सुरु हुनुभन्दा 4 महिना अगाडि निर्माण सुरु भएको रङ्गशालाको व्यापक चर्चा विश्व क्रिकेटमा थियो। के उक्त रङ्गशाला समयमै निर्माण सम्पन्न होला त? हो, त्यही रङ्गशालाको लेटेस्ट अपडेट लिएर आजको भिडियोमा उपस्थित भएको छु। तपाईँलाई पनि क्रिकेट मनपर्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। 34,000 दर्शक क्षमताको अत्याधुनिक रङ्गशाला निर्माणको कार्य अन्तिम चरणमा छ। इन्टरनेसनल रिपोर्टका अनुसार करिब 90% काम भइसकेको छ। तपाईँ भिडियोमा पनि देख्न सक्नुहुन्छ। मैले गएको भिडियोमा पनि भनेको थिएँ, निर्माण समयमा नै सम्पन्न हुन्छ, किनभने त्यो अमेरिका हो, नेपाल होइन। खास गरी भारत पाकिस्तानमा उक्त रङ्गशालालाई लिएर धेरै चर्चा परिचर्चा भइरहेको छ, किनभने T20 विश्वकपको बहुप्रतीक्षित भारत भर्सेस पाकिस्तानको खेल सोही रङ्गशालामा हुनेछ। त्यस्तै आयोजक युएसए र भारत बीचको खेल पनि सोही रङ्गशालामा नै हुनेछ। समग्रमा विश्वकपका 8 खेल उक्त रङ्गशालामा खेलाइनेछ। यो रङ्गशाला चर्चामा रहनुको कारण अर्को पनि छ। यो विश्वकै पहिलो मोडुलर क्रिकेट स्टेडियम हुनेछ, जसलाई विश्वकपपछि हटाउन सकिनेछ, खोल्ने र पुनः अन्य प्रयोजनमा प्रयोग गर्न सकिनेछ। अब यो रङ्गशालामा लगभग काम सकिएको छ। प्याराफिट कुर्ची तयार भइसकेको देखिन्छ। पेभिलियन ड्रेसिङ रुम तयार भइसकेको छ। पिच र ग्राउन्ड भने अन्यत्र तयार भइसकेको र सिफ्ट गर्न मात्र बाँकी रहेको इन्टरनेसनल रिपोर्टमा उल्लेख छन्। यो रङ्गशाला मे 6 सम्म निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। यसको परीक्षण 13 मेमा गरिनेछ। इभेन्ट आयोजना गरी 27 मेमा अन्तिम परीक्षण हुनेछ। त्यस्तै पहिलो खेल 3 जुनमा श्रीलङ्का भर्सेस साउथ अफ्रिका बीच हुनेछ। 9 जुनमा भारत विरुद्ध पाकिस्तान बीचको खेल हुनेछ। अब हाम्रो कुरा गरौँ थोरै। कतै 4 महिनामा रङ्गशाला बन्छ, विश्वकप खेल्न तयार हुन्छ, तर हाम्रो देश नेपालमा भने पूर्ण सुविधा सम्पन्न रङ्गशालाको त कुरै छाडौँ, एउटा फ्लड लाइट जडान गर्न समेत 3 पटक टेन्डर आह्वान गर्नुपर्छ र पनि फ्लड लाइट इन्स्टल हुन भने सक्दैन। अवस्था बेजोग छ। क्रिकेट प्रेमी साथीहरू, यो विषयमा तपाईँ के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस् है त।